जेसुकै भन, म त्यो साला बुङ्गालाई जेलबाट कदापि छुटाउन्न। अनि तिमीहरू तिनजना कसरी भन्न सक्छौ हँ? त्यो सबै कुरा त्यही साला बुङ्गालाई थाहा छ भनेर हँ? कसरी ग्यारेन्टी दिन सक्छौ मलाई?
तेरो र मेरो बीच भएको कुरा चाहिँ कसैलाई थाहा हुनु हुँदैन है। हेर भक्ते, बरु म अहिले मैनाकोमा जान्छु।
बरु सधैँ आउने जाने गर्नुभन्दा त कुम्लो कुटुरो बोकेर गाउँलेकै घरमा गएर बस्दै त आनन्द हुन्थ्यो नि। आउने जाने गर्नु त पर्दैन थियो। आफूलाई त के गर्नु, आफ्नो घरको माया लाग्छ, सरसफाइ पनि गर्नु पर्यो, काम धन्दा नि गर्नु पर्यो।
अहिले आएर कान्छा प्रधानलाई भनेर सौरभलाई छुटाउन पर्यो भनेर मेरा अगाडि के ठिक्क पार्छौ त?
काकी, तपाईँ हामीसँग जति रिसाउने हो रिसाउनुहोस्, तर सौरभ दाई हामीले गर्दा चौकी गएको होइन।
बाबा पनि अब मलाई कसले के गर्न सक्ने? जब मलाई तनाव दिने भनेकै त्यही सौरभै थियो, अब त्यो अहिले जेलमा छ, बाँकी त अरू मलाई कसले के गर्न सक्छ र?
अब डराउनै पर्ने त त्यस्तो कुरा होइन छोरी, तैपनि यो गाउँ समाजमा सबै राम्रा मान्छे छैनन् कि, नराम्रा मान्छे पनि छन्।
मनको भारी बिसाउने चौतारी नभएपछि सबैबाट हेला भइदो रहेछ, परिवार, छरछिमेक, समाज सबैबाट।
बल्ल खुसी भयो होला होइन निशा मैसाब, सौरभलाई जेल पठाएपछि?
ओए, तैँले भन्न खोजेको के हो? तिमीहरू नै मेरो घरमा आएर रडाको मचाउने, अझ मलाई नै खुसी भइस् भनेर सोध्ने? तिमीहरूलाई अलिकति पनि लाज शरम छैन? तँलाई पनि चौकी पुर्याउनु पर्ने थियो। बाबाले के देखेर छोड्नु भएछ कुनी?
तिमीहरूको परिवारले जानेको पनि त यही हो नि। तिमीहरूको बल पावर हुन्जेली त हो नि गरिब निमुखालाई हेप्ने, थिचोमिचो गर्ने। त्यो बिचारा सौरभ दाई न घरको ठेगान छ न बाउआमाको ठेगान छ, त्यस्तो मान्छेलाई तिमीहरूले जेल पठाएर के पाउँछौ? बाउ बाजेकै पालादेखि गरिब निमुखालाई निचोर्ने थिचोमिचो गर्ने चलन छ तिमीहरूको, अनि के बुझ्थ्यौ गरिबको पीडा?
त बढी बोल्दैछस् भक्ते, आफ्नो मुखमा लगाम लगाउन सिक। तँलाई त राम्रोसँग थाहा छ त त्यो सौरभले मलाई र मेरो परिवारलाई केसम्म गरेको थियो भनेर। अनि त्यो केही न केहीको मान्छेको पछि लाएर किन बढी बोलिरहेछस्? आखिरमा तँलाई चाहिने भनेको त यही गाउँको कान्छा प्रधान त होला नि। बेलैमा विचार गर, पछि तँलाई गाह्रो साह्रो पर्दाखेरि साथ दिने कोही नहोला। सानो माछाले ठुलो माछासँग जोरी खोज्दा के हुन्छ भनेर तैँले इतिहासमा पनि पढेको होलास्।
निशा, तिमीलाई पनि बाउको घमण्डले छोएको रहेछ, तर यो भक्ते जहिले सत्यको पछि लाग्छ, कहिल्यै पछि हट्दैन। पहिलेको जस्तो जमाना होइन निशा, यो गणतन्त्र हो, यो राणा शासन होइन। सही र गलत छुट्याउने अधिकार जनतालाई पनि छ। तिमीहरूको यो घमण्ड एक दिन खरानी भएर जान्छ, बुझिराख। जति नै हत्केलाले सूर्यको प्रकाश छेक्न खोजे पनि छेक्न सकिँदैन। त्यसैले मेरो कुरा ध्यान दिएर मनमा राख, कुनै न कुनै दिन यो अत्याचारको पर्दाफास हुन्छ। विचार गर मिस्टर कान्छा प्रधानकी छोरी निशा मैसाब।
भाउजू, तपाईँ मेरो घरमा बस्नुहुन्न?
म बस्न आएको होइन बाबु, अति भयो क्या तपाईँको अन्याय अत्याचार, अति नै भयो। कतिसम्म सहने हो तपाईँको अन्याय अत्याचार हामीले? यो गाउँलेले के सधैँ तपाईँको अत्याचार सहेरै बाँच्नु पर्ने? तपाईँहरूको दास हौँ हामी, यो गाउँको मान्छे तपाईँहरूको दास हो। त्यो बिचरो सौरभलाई लगेर त्यसरी चिसो सिँढीमा चढाएर कुन चाहिँ पदक जित्नुभयो तपाईँले?
ए, तपाईँ मेरो घरमा किन आउनुभयो भनेको त त्यही साले बुङ्गाको कुरा लिएर आउनुभएको रहेछ।
हेर्नुहोस् भाउजू, तपाईँले त्यो साला बुङ्गालाई चिन्न सक्नु भएको छैन। त्यही साले बुङ्गाले म माथि हमला गर्यो, मेरो छोरीको त्यस्तो हालत बनायो। अझ तपाईँले त्यसलाई बचाउने कुरा गर्दै हुनुहुन्छ।
ए, तपाईँले गरेको अन्याय अत्याचार सबै बिर्सिनु भयो कान्छा प्रधान। एउटा एकल महिला अनि कोही सहारा नभएको केटा भएको ठाउँमा गएर कतिसम्म हेप्नु भएको छ, याद गर्नुहोस् है तपाईँले। एउटा अल्लारे केटाले सानोतिनो गल्ती गर्यो भन्दैमा गाउँको कुरा गाउँमै मिलाउने साटामा उहाँ चौकीसम्म पुर्याउने कस्तो खाले प्रधान हो तपाईँ?
तपाईँले ठिक भन्नुभयो दिदी। प्रधान भने के हो थाहा छ तपाईँलाई? गाउँमा परेका अप्ठ्यारालाई मिलाउने, सोझा साझाको रक्षा गर्ने, अनुशासन सिकाउने, त्यो हुन्छ प्रधान भनेको। तपाईँले त सधैँ गरिब र असहायहरूमाथि अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो।
तपाईँहरू आएर यहाँ चिच्याउँदैमा, ठुलो स्वरले कराउँदैमा केही हुनेवाला छैन। हेर्नुहोस् भाउजू, म एउटा कुरा भन्छु, हिजो मलाई त्यसरी कुट्दा, छोरीलाई कुट्दा तलमाथि केही भइदिएको भए त्यसको जिम्मेवारी कसले लिन्थ्यो? यहाँ छोरीलाई चाहिँ यो थाममा मन्जुलाई बाँधेर त्यसले कुटेको छ। अनि अर्को कुरो याद राख्नुहोस् भाउजू, यो गाउँमा कसलाई के गर्नुपर्छ कसलाई के गर्नु पर्दैन त्यो सबै यो कान्छा प्रधानलाई राम्रोसँग थाहा छ। त्यो साले बुङ्गा अब जिन्दगीभर त्यही जेलमा गएर सडेर मर्छ। जानुस्, सक्नुहुन्छ भने जेलबाट निकालेर देखाउनुहोस्। यहाँ मेरो घरमा आएर दुनियाँ थरी तमासा नदेखाउनुहोस् भाउजू, मैले भनिदिएको छु। कान्छा प्रधान हो कान्छा प्रधान, हेर्दाखेरि सोझो साझो देखे पनि बङ्ग्याउन राम्रोसँग जानेको छ। मेरो आफ्नै इज्जत छ, मान प्रतिष्ठा छ, कुरा बुझ्नु हो?
वाह कान्छा प्रधान वाह, तपाईँको सक्कली अनुहार देखियो। तपाईँ पनि हेर्दै जानुस् कान्छा प्रधान, रावणको त आफ्नो घमण्डले गर्दा एक दिन पतन भएको थियो भने तपाईँ त मानव हो, तपाईँको कसो नहोला।
यस्ता मानवतै नभएको मान्छेसँग सहयोग माग्न आउनु, याचना गर्नु हामी नै मूर्ख हौँ, हाम्रै गल्ती हो। कतिन्जेल राख्दो रहेछ त्यहाँ चौकीमा पनि, हेरौँ न, धेरै दिन त राख्न मिल्दैन। समय सबको आउँछ, आफ्नै गतिमा समय आउँछ। कुनै दिन यस्तो दिन पनि आउने कुरा निश्चित गरिदिन्छु म। आफ्नो इज्जत बचाउनको लागि नि खुट्टा समातेर याचना गर्न नपरोस्। हिँड्नुहोस् दिदी।
छोरी, सामान धेरै लिएर आउँछु भनेको थियो, थोरै मात्र लिएर आएछौ।
ए बाँकी सामान चाहिँ पसलले ल्याइदिन्छु भनेको थियो बाबा। ए साँच्ची, अनि मैना काकीहरू चाहिँ के भन्न आउनु भएको थियो त?
कुरा त्यही त हो नि, त्यही साले बुङ्गालाई छुटाउन पर्यो भनेर यहाँ आएका थिए। कहिले को आउँछ कहिले को आउँछ, छुटाउनु पर्यो भन्छ, म त हैरान भइसकेँ। अनि त्यो साले बुङ्गाले गाउँमा राम्रै इज्जत कमाएको रहेछ कि के हो?
केही इज्जत कमाएको होइन बाबा त्यसले, बरु यो गाउँका मान्छेहरूले चाहिँ हामीलाई एक्लो बनाएर यो गाउँबाट निकाल्न खोजेका हुन्। त्यो सौरभ यो गाउँमा आयो भने बरु म यो गाउँै छोडेर जान्छु, तर त्यसको अनुहार हेरेर बस्न सक्दिनँ म। त्यसमाथि बाबा त्यो चौकीबाट छुट्यो भने मलाई त्यसले मार्न सक्छ, त्यही भएर कुनै पनि हालतमा त्यसलाई छुट्न दिनु हुँदैन। बरु बाबा जति सक्दो मामालाई छिटो बोलाइहाल्नु न, यहाँ त मान्छेहरूले हामीलाई एक्लो देखेर खेद्दो खनिसके। हुँदा हुँदा भक्तेले सुद्धा अघि बाटोमा मलाई नाना थरी भनेर गयो। बाबा हामी कमजोर भयो भने हाम्रो प्रधान खानदानै सकिन्छ, त्यही भएर हामी चुप लाएर बस्नु हुँदैन।
प्रधान खानदान कहिले पनि कमजोर हुँदैन र प्रधान खानदानको इज्जतमा कसैले पनि औँला उठाउन सक्दैन। शतरन्जको खेलामा पासा हामीले नै जित्छौँ छोरी। जब तिम्रो मामा यो गाउँमा आउँछ नि, त्यसपछि जसले आएर हामीलाई दपेट्न खोजेका थिए, जसले ठुलो आवाजले हाम्रो आवाजमा पेल्न खोजेका थिए, तिनीहरूले पीडा भोग्ने दिन अब त्यति धेरै टाढा छैन छोरी।
बाबा अब यो खेलमा यस्तो जाल फाल्नुहोस् कि सबै माछाहरू हाम्रै जालमा परुन्। जो जो मान्छेले अहिले हामीलाई हेपेका छन् नि, ती मान्छेहरूले हामीलाई शिर उठाएर हेर्न नसकुन्।
वाह छोरी वाह, तिमी नै बाबाको तागत बनिसकेपछि मलाई अरू के चाहियो र? एक एकलाई तर्पाई तर्पाई सिद्ध्याउन सकिनँ भने म पनि कान्छा प्रधान हुन्छु। बरु जाऊ छोरी, चिया बनाइहाल त, मलाई एकदम तद्दल लागिसक्यो।
हस् बाबा।
लिनुहोस् चिया र मकै। अघि आमाले खाना बनाऊ भनेको कुराले हजुरलाई तनाव भएको होला होइन? पिर नगर्नुहोस्, मैले सबै तयार गरिसकेँ।
सुन त,
हजुर,
बस। यमुना, तिमी को हौ, कहाँबाट आयो, कसकी छोरी हौ, आमाले कसरी यहाँ ल्याउनु भयो त्यो त मलाई थाहा छैन। तर तिमी जुन दिनदेखि यो घरमा आयौ नि, तिमीले हामीलाई खुसी बनाउने काम गरेको मलाई महसुस भइरहेछ। हिजोसम्म यो घरमा आमासँग बोल्ने कोही पनि थिएन। जब तिमी यो घरमा आएकी छौ, आमाको अनुहारमा पनि मैले खुसी देखेको छु।
मैले त त्यस्तो केही गरेको जस्तो लाग्दैन, तपाईँलाई त्यस्तो लागेको मात्रै हो।
अब तिम्रो बारेमा आमालाई सोध्न खोज्यो, आमा त्यत्तिकै रिसाउनुहुन्छ। अब तिमीलाई सोध्यो भने आमालाई सोध्नुहोस् भन्छु। भोलि यो गाउँ समाजले तिमी को हौ, कहाँबाट आऊ भनेर मलाई सोध्यो भने मैले त्यसको जवाब के दिने भन त? त्यही माथि आमाको त्यो कान्छा प्रधानसँग त्यति राम्रो सम्बन्ध छैन। भोलिका दिनमा त्यो कान्छा प्रधानले यो गाउँ समाज ल्याएर हाम्रो घरमा तिमी को हो भनेर जवाब दिन पर्यो भने के गर्ने भन त? हेर यमुना, मेरो तिमीलाई चित्त दुख्ने कुनै पनि मनसाय होइन।
भोलिका दिनमा यस्तो दिन आउन सक्छ भनेर कुरा मात्रै गरेको हुँ। ल भयो, अबदेखि नसोधौँला नि, केही सोधे कि तिमी रोइहाल्छौ। भयो भयो नरो, अहिले आमाले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ फेरि।
बासु दाइ, त्यो सौरभलाई कुट्ने मान्छे यहाँ माथि मन्जुको घरमा भेटियो। तपाईँ छिटोभन्दा छिटो यहाँ आइहाल्नु त।
के रे, सौरभलाई कुट्ने मान्छे मन्जु घरमा आएछ रे? ल ल म आइहालेँ।
ल त ल,
आउँछन् है
आउँदैछ।
छोरी, तिम्रो हातै मिठो के, कति मिठो चिया बनाउँछौ है, जति खाए पनि दिँदै नमर्ने।
यहाँ बाबा पनि मलाई फुरुक्क पार्न त खुब जान्नु भएको छैन हजुरले।
छोरी पनि कसले फोन? हेलो,
त्यो सौरभलाई कुट्ने मान्छे यहाँ माथि मन्जुको घरमा भेटियो। तपाईँ छिटोभन्दा छिटो यहाँ आइहाल्नु त।
ए हो र, ल ल म आइहालेँ। ल,
के भयो बाबा, कसले फोन गर्नुभयो?
त्यो सौरभलाई हामीले कुटेको भनेर दोष लागेको थियो नि, त्यो कुट्ने मान्छे त अर्कै रहेछ भन्ने कुरो पत्ता लाग्यो। अहिले उहाँ मन्जुको घरमा छ अरे।
हो र बाबा, सौरभलाई कुटेको मान्छे फेला पर्यो रे, त्यो पनि मन्जुको घरमा।
को रहेछ के रहेछ सबै कुरा म बुझेर आउँछु, तिमी बस्दै गर है।
होइन हौ, यो सौरभलाई कुट्ने त त्यही बासुदाईहरू भनेको थिए त, फेरि को रहेछ अर्को, त्यो पनि मन्जुको घरमा।
त्यो कान्छा प्रधानलाई गएर हामीले सबक त गतिलै सिकाएर आएको छ नि, हाम्रो कुराले पनि त त्यसलाई केही प्रेसर पर्ला नि, आउला नि लाइनमा, त्यसै हुन्छ र?
हुन त हो के रे मैना बहिनी, अब के गर्नु? हेर न सौरभलाई यो पुसमाघको चिसो, त्यो चिसो सिँढीमा लगेर राखिरहेछ, कति जाडो भयो होला। मलाई त यसै मन पोलिरहेछ के।
हुन त हो कुरो, अब सौरभले पनि गल्ती त गरेकै हो नि भने जाँड खाएर गएर त्यसरी जे मन लाग्यो त्यही बोल्नुहुन्छ त, त्यसले पनि सिकोस्, पाठ सिकोस्। अब कसरी छुटाउने भन्ने कुरो चाहिँ सोच्नुपर्छ, गएर प्रहरी कहाँ बुझेर हामी के गर्न सकिन्छ सल्लाह गरौँला होइन। त्यहाँमाथि धेरै लामो समय चौकीमा राखिरहनु पनि त मिल्दैन नि, छुट्छन् छुट्छन् सौरभ छुट्छन्, सबैले पाठ सिक्नुपर्छ। गल्ती गर्नेले त सजाय पाउनै पर्यो नि, त्यसैले धेरै चिन्ता नगर्नु के तपाईँ।
ल बासु, किन यसरी आत्तिएर दौडिया, कसलाई के भयो र?
के हुनु नि काकी, सौरभलाई कुट्ने मान्छे मन्जु घरमा आएको छ रे। भर्खर सुनिल काका र रमेशले फोन गर्नुभएको थियो, त्यही भएर त्यतै जान लागेको। ल अहिले म जान्छु है त।
होइन नि, बासुको के सौरभलाई कुट्ने मान्छे अर्कै रहेछ कि भन्छ त,
त्यही त भने नि मैना बहिनी, हामीले त यी बासुहरूलाई पो दोष दिएका थियौँ त, को रहेछ त त्यसरी कुट्ने मान्छे?
जोसुकै होस् यो आइसकेको छ भने सत्य तथ्य पत्ता लाग्छ। कस्ता बदमास हेर त, अर्कालाई दोष लान जाउँ जाउँ।
ल ल।
बासु दाइ, किन यसरी दौडिनु भएको?
हामीलाई दोष लागेको थियो नि त्यो सौरभ कुट्यो भनेको। त्यो अपराधी त मन्जु घरमा भेटियो रे, त्यति जाँदैछु रमेशले भनेको। रमेश खै त्यो अपराधी कहाँ छ?
कान्छो प्रधानलाई बोलाएको छु, कान्छो प्रधान आइहाल्छ।
खोइ खोइ त्यो अपराधी कहाँ छ? त्यसलाई अब छोड्नु।
हामी यता कोठा खोज्दै थियौँ, त्यो यताबाट उम्की गयो, त्यो फ्याट्टे भाग्यो, हामीले समात्न सकेनौँ। बरु त्यसको एउटा फोटो भेटिएको छ, त्यो मन्जुकै पोही हुनुपर्छ। ए रमेश, त्यो फोटो देखाइदियो त।
हेर्नुहोस् काका।
को होला भनेको त त्यो साले मन्जुको कोही पो रहेछ त। यतिका दिनसम्म यो गाउँमा हामीमाथि दोष थुपारेर त्यो भागेको रहेछ। आँखामा छारो हालेर हामीमाथि दोष थुपार्ने काम पो गरिरहेछ। यसलाई पक्कै पनि कोही न कोही ठुलै मान्छेले परिचालन गरेको हुनुपर्छ, नत्र यसले यत्रो काम सबै गर्न सक्दैन। अनि काका रमेश, तपाईँ यहाँ आउँदा के भएको थियो?
बासु दाई, तपाईँसँग छुटेपछि सुनिल काका र म। काका, तपाईँलाई के लाग्छ यो सब के त्यो मन्जुको बुढाले गरेको होला त? अनि यस्तो गरेर उसले फाइदा चाहिँ के?
हेर रमेश, मान्छे भनेको पापी जात हुन्छन्। 40 वर्ष 50 वर्ष अगाडिको रिस पनि सोचेर राखेका हुन्छन्। अनि यति ठुलो गाउँमा कसैले थाहा नपाउने गरी त्यो सौरभलाई कसले कुट्यो त? पक्कै पनि यो गाउँमा त म बासु अथवा प्रधानसँग त्यो मान्छेको रिसिभी हुनुपर्छ, त्यही भएर त्यसले बदला लियो। अनि अर्को कुरा, हाम्रो गाउँको मान्छे कोही न कोही त्योसँग मिलेको हुनुपर्छ। त्यो अपराधी चान्चुने छैन, साइको किलरै हुनुपर्छ।
तपाईँले सही भन्नुभयो काका, त्यो ठुलै मुटु भएको मान्छे हुनुपर्छ। कतै यो सब गराउनमा कान्छा प्रधानको हात त छैन? मलाई शङ्का लागिरहेको छ। हामी सारा गाउँलेको अगाडि दोषी ठहर भएका छौँ अनि सौरभलाई पनि जेल पठाइदिइसके। छोरीको नजरमा उनी राम्रो पनि भइसके।
यतिसम्म त नगर्लान् है कान्छा प्रधानले, मलाई त त्यति विश्वास लाग्दैन।
नपत्याउने खोलाले बगाउँछ काका। प्रधान हामीले देख्दा मात्रै राम्रो बनेका हुन्। प्रधानलाई अहिले अप्ठ्यारो परेको भएर त्यो सौरभलाई आफ्नी छोरी निशाबाट छुटाउनको लागि यो सब गरेको हुनुपर्छ। यिनलाई हामीले नचिनेको हो र काका, यिनका सन्तानले आफ्नो फाइदाको लागि गोरोलाई कालो, कालोलाई गोरो बनाउन सक्ने मान्छे हुन्।
प्रधानले आफ्नो पावर देखाएका होलान् नि, छोडिदे यो कुरा। बरु मन्जुको घरतिर जाउँ, कोही आएका पो छन् कि।
जाउँ काका, जाउँ।
जाउँ। हेर त त्यहाँ।
जस्तो छ। बाजु दाई, भएको यही हो।
ए भनेपछि 100मा 100% मन्जुकै पोइ हो भन्ने ग्यारेन्टी भयो। यो भागेर यो गाउँबाट धेरै टाढा गएको छैन। बरु यसो गरौँ, प्रहरीलाई पनि खबर गरौँ, हामी पनि खोज्न जाउँ।
ए बासु, अब प्रहरीलाई किन खबर गर्नु पर्यो? गाउँको कुरो गाउँमै बसेर मिलाउ न। फेरि मन्जुको कोहीले नै कुटेको भन्ने प्रमाण पनि त केही छैन नि। अब यसो गरौँ कि त्यो डराएर गइसक्यो, गाउँमा आउँदैन आउँदैन, लम्बेतान कुरा नगरौँ। अब हामी हामी नै मिलाउँला कि, प्रधानले भनेपछि सिद्दैन।
कान्छा प्रधान, तपाईँ यो के भन्दै हुनुहुन्छ? कुरा प्रहरीको मात्रै होइन, हामी माथि लागेको स्वाभिमानको पनि छ। तपाईँलाई केही होइन जस्तो लाग्यो होला, हामीलाई त सारा गाउँमा मान्छे कुट्दै हिँड्ने अपराधीको दोष लागेको छ। कति गाह्रो छ भन्ने कुरा त हामी भोग्नेलाई मात्रै थाहा छ।
त्यही त सुनिल काका, प्रधान काकाले त झन् हामी माथि लागेको दोष हटाउने कुरा त कहाँ हो कहाँ हो, उल्टै अपराधीलाई छुटाउने कुरा पो गर्दै हुनुहुन्छ त।
अचानकको चोट खुकुरीलाई के थाहा हुन्छ र रमेश? उहाँलाई दुखेको भए पो ऐया भन्नुहुन्थ्यो। बरु यसो गरौँ, हामी खोज्न गइहालौँ।
अब मैले भनेको तिमीहरू मान्दैन भने जे मन लाग्छ त्यही गर। कान्छा प्रधानलाई चिन्न सक्दैनौ।
यस्ता प्रधानको भाउतामा लाग्ने होइन, त्यो अपराधी धेरै टाढा गएको छैन, गइहालौँ त।
खोजेरै ल्याउनु।
ए यमुना, तिमी आलु काट्न थालिसक्यौ?
आमा आउनुभयो?
आएमा, यहाँ हेर त, मैले कस्तो राम्रो लौसी लिएर आएछु। यसलाई सलक्क पखालेर अमिलो अचार खान मन लाग्यो, अचार खानुपर्छ।
हस् आमा, हजुरलाई चिया तताऊ?
अब यस बेला भयो के चिया त तिमीले खायौ त?
मैले खाएर यहाँ तरकारी काट्नु लागेँ। उहाँ त मन्जुको घरमा हो कि कसो घरमा सौरभलाई कुट्ने मान्छे आएको छ भनेर हतारिँदै जानुभएको थियो।
मैले अघि बाटा भेटेर सबै कुरो थाहा पाइसकेँ, तिमीले भनिरहनै पर्दैन। अनि मैले तिमीलाई भनेको थियो त, यो हतनपत्ता आलु काट्न किन थाले? त्यो सधैँ बरालिएर हिँड्ने, त्यसले गर्नुपर्छ। अब सबै यो काम त्यसलाई लदाउने हो, त्यसलाई लाइनमा ल्याउने बाटो यही एउटा छ।
हुन त हो आमा, उहाँ यत्तिकै फुत्त निस्किहाल्नुभयो। अब मेरो काम पनि केही थिएन, छोरा मान्छेलाई के काम लाउनु, त्यही भएर तरकारी काटेर म आफै खाना बनाउँ कि भनेर बसेकी। आमा, हजुर रिसाउनु हुन्न भने एउटा कुरा सोधौँ?
ल, म किन रिसाउनु तिमीसँग, भन न के कुरा हो?
हजुरको र हजुरको छोराको त्यति राम्रो सम्बन्ध छ जस्तो लागेन मलाई। उहाँले त्यस्तो केही ठुलो नै गल्ती गर्नुभएको छ र?
अब तिमीलाई के भनौँ यमुना, म गल्ती गर्यो भनौँ या नगर्यो भनौँ, मैले यो बासुलाई हुर्काउन असाध्यै दुःख गरेकी छु। गर्भैमा थियो त्यसको बाबाले छोडेर हिँड्दा। गर्भमा भ्रूण बोकेर सन्तानको यस्तो होला उस्तो होला, यस्तो बनाउँछु उस्तो बनाउँछु, अनि यसैले सुख देला भनेर म आजसम्म बाँचिराखेको छु। त्यसलाई हुर्काउन बढाउन असाध्यै दुःख गरेको छु मैले यमुना। आफ्ना सबै रहरहरू सपनाहरू सबै थाती राखेर छोराकै लागि सिङ्गो जीवन खर्चे। पढाएँ पनि, पढ्यो, मास्टर भयो, थोरै आश जागेको थियो। अब त्यो कलिलै उमेरमा पढ्दा पढ्दै कि एउटी केटीलाई मन पराएर बेलै नभइकन बिहा गर्छु भनेर जिद्दी गर्यो, लिएर आयो।
अब छोराले मन पराएर ल्याएकी केटी ल भइहाल्यो त भनेर मैले स्वीकार गरेँ। त्यो पनि टिकेन, बासुलाई छोडिदिएर पहिलो गइदियो। त्यो पहिलो गएदेखि अब यो बासु बराल लिएर हिँडेको छ। मास्टर भइसकेका मान्छे, समाजले एउटा आदर्श भनेर चिनिसकेका मान्छे, त्यसले त्यो ख्याल गर्नु पर्दैन त? यसरी त्यो कान्छा प्रधान जस्तो त्यस्तो दलालहरूको पछि लागेर हिँडेर गाउँलेले कुरा काट्नेसम्म पुग्नुहुन्छ त? कति कुरा काटे गाउँलेले, गाउँमा बस्नै मन नलाग्ने अवस्थासम्म सिर्जना भएको छ। अब बाँकी कुरा रतबस्ता बनाउला म। उसको गतिविधि मलाई चित्त बुझेको छैन, ऊ मैले भने टेर्दैन। त्यही हो, बोलचाल राम्रो नहुनुको कारण चाहिँ त्यति हो।
अनि बुवालाई खोज्ने कोसिस गर्नु भएन त?
त्यति बेला जे सम्भव हुन्थ्यो गरेको हो कोसिस। पुलिस प्रशासन जताततै खबर गरे, बुझ्दिन अनुरोध गरे, तर कतैबाट केही पत्ता लागेन, आजसम्म पनि लागेको छैन। अहिले जस्तो सहज प्रवृत्ति थिएन, जाने उजुरी लेखाउने अनुरोध गर्ने त्यतिसम्म त हो नि। अब आफ्नो अवस्था कमजोर भइसकेपछि, लोग्नेले छोडेर हिँडिसकेपछि घर परिवारकाले पनि सहयोग नगर्ने रहेछन् नानी। सासू ससुराले पनि राम्रो व्यवहार गरेनन्। एक न एक दिन त बुढो फर्केर आउलान् भन्ने आशमा त्यो गर्भमा बच्चा बोकेर म एक्लै सङ्घर्ष गर्न थालेँ। यत्रो वर्ष भइसक्यो, छन् छैनन् मलाई थाहा छैन, तर मनको भित्री कुनामा खै कतै आउँछन् भन्ने चाहिँ आश छ अझै पनि।
यस्तै रहेछ आमा हामी नारीको जिन्दगी। राम्रोसँग हुर्किन नपाउँदै बा आमालाई पराई घर लखेट्ने हतार। लोग्नीको घरमा गयो, लोग्नीलाई खुसी पार्यो, सासू ससुरा नन्द आमाजू सबैलाई खुसी पार्दा पार्दै हाम्रो खुसी चाहिँ खै आमा, हामी कहिले खुसी हुने? हामी छोरी चेलीको कर्म त हारेकै हुँदो रहेछ है आमा।
यस्तै हो यमुना, सबैको आफ्नो आफ्नो कथा, आफ्नो आफ्नो व्यथा, सबैको फरक फरक जीवन भोगाई। वास्तवमा साँच्चै खुसी चाहिँ कोही छ जस्तो लाग्दैन, फेरि पनि बाँच्नु त पर्यो। अब मैले बासुको बाको पर्खाइमा आधाभन्दा बढी जीवन बिताइसकेँ। अब के हुन्छ भोलि, त्यो पनि यसै हुन्छ भन्ने छैन। मलाई चिन्ता भनेको आफ्नो भन्दा पनि त्यही बासुको हो। मन पराएर ल्याएकी स्वास्नीले छोडेर पहिलो गइहाली, मेरो सेखापछि के गरेर खाला भन्ने ठुलो पिर छ मलाई। अब यसरी बराल लिएर हिँड्न थालेछ, तिमीले देखिहाल्यौ। बिहा गर्न त बाबु अब यसो असल केटी खोजेर एउटा बिहा गर्नु पर्यो, यसरी बसेर हुन्न भन्यो भने अब म बिहा नै गर्दिनँ, मन पराएकीले त छोडेर गई, यस्तै त रहेछ नि आमा भन्छ। अब एउटा असल खालकी केटी खोजेर त्यसलाई चाहिँ जोडी नबाँध्ने भएको छैन, नत्र भने त्यो बराल लिएर नै सकिन्छ।
हो रहेछ आमा, मलाई त मेरो मात्रै पीडा ठुलो जस्तो लाग्थ्यो, तर होइन रहेछ। आज हजुरको कुरा सुनेर अलिकति भए पनि मन बुझाउने बाटो पाएँ। अनि एउटा कुरा आमा, म यसरी हजुरको घरमा पस्दाखेरि गाउँलेहरूले छरछिमेकले कुरा काट्ने हो कि भनेर डर लाग्छ।
गाउँलेले के भन्ने, हामीले गर्न नहुने काम के गरेका छौँ, तिमीले के गरेकी छौ त्यस्तो र गाउँले डर मान्नु पर्यो? गाउँलेको कामै कुरा काट्ने हो, काटिरहँ। त्यसैले गाउँलेको डर मान्ने होइन, तिमी यो घरको सदस्य भएर ढुक्कले बसे हुन्छ। म छु त यो घरमा, पिर मान्ने किन? बेकार।
आमा, म खाना बनाउन जान्छु है।
ल ल ल, बनाऊ, बसाल्दै गर न त। अब यो बासु चाहिँ कतिखेर आउने हो घर?
काकी, ए काकी, काकी, ए काकी।
को फेरि? ए के भएर भक्ते, किन आत्तिँदै आछस्?
काकी, सौरभ दाईलाई कुट्ने मान्छे त पत्ता लाग्यो अरे नि गाउँमा।
मैले पनि त्यही सुनेको भक्ते, मन्जुका घरतिर बासु दौड्दै गएको थियो। यदि तिनीहरूले त्यो अपराधीलाई समाए भने त तेरो र मेरो प्लान त चौपट्टै हुने भयो नि।
त्यही त भने काकी, झन् सौरभ दाईलाई निकाल्न सकिन्छ कि भनेर यत्रो गरिरहेछौँ। मन्जुको पोइ घरमा भेट्यो भने त हाम्रो सपना त चकनाचुरै हुन्छ नि काकी।
त्यही त भक्ते, मलाई पनि त्यो कुरा सुन्दा तनाव भइराखेको छ। हेर्न, अभागी खाना बस्दाखेरि हावाहुरी आउँछ भन्थे, त्यस्तै हुने भयो।
चिन्ता नगर्नुहोस् काकी, मैले त्यो प्रधानको छोरीलाई भन्नुसम्म भनेको छु, त्यसको पनि केही चेत खुल्ला नि।
अब त्यो निशाले केही गर्दिन बाबु, किनकि सौरभले दिएको चोटले उसलाई हुनसम्म भएको छ। त्यही माथि प्रधानकी छोरी हो, आफ्नो खानदानको घमण्ड त उसमा पनि त होला नि।
नआत्तिनुहोस् न काकी, पहिला बासुहरूको खबर के आउँछ त्यतातिर बुझौँ, अनि त्यसपछि कुरा गरौँला नि।
ल भक्ते, अहिले त जा, त्यो मन्जुको घरमा के के हुन्छ मलाई खबर गरेछ है तैँले बुझेर।
ल ल काकी, अहिले म जान्छु है।
ल जा। पख न, त्यो अपराधीलाई यिनीहरूले छोपेर लए तापनि यो कान्छा प्रधानको सन्तानलाई मैले के के गर्नुपर्छ समय आओस् न, मैले जानेकी छु यिनीहरूलाई।